नमस्ते सबैजनालाई, I'm back with another episode. अनि यो एपिसोडमा चाहिँ म आज इन्टरभ्यूमा चाहिँ के गर्नुहुन्न, के चाहिँ गर्नुपर्छ भन्ने चाहिँ हजारजनाले भन्छ होला होइन। तपाईँलाई इनफ कन्टेन्ट्सहरू छ वेबमा होइन। अनि मैले चाहिँ आज के चाहिँ गर्नु हुँदैन त इन्टरभ्यूमा, त्यो चाहिँ लिएर आएको छु होइन। अनि don't does त थाहा हुन्छ होइन। डोन्ट चाहिँ थाहा भयो भने तपाईँले त्यो मिस्टेक चाहिँ अभोइड गर्न सक्नुहुन्छ, अथवा तपाईँको हुन्छ नि एउटा गोल्डन अपर्च्युनिटी चाहिँ मिस गर्नबाट चाहिँ तपाईँ हुन्छ नि बच्न सक्नुहुन्छ क्या होइन। त्यसको लागि चाहिँ मेरो फर्स्ट सजेसन चाहिँ त्यो मैले पनि गरेको होइन, त्यो सबैले गर्छ। एकदम डेस्परेट भएर हजारवटा जब चाहिँ अप्लाई चाहिँ गर्नु भएन, फर्स्ट टिप्स चाहिँ है। अनि जस्तो ज्याम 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 हुन्छ नि, एउटा जस्तो तपाईँ जबलेस हुनुहुन्छ भनेपछि अथवा जब सर्च गर्दै हुन्छ भने चाहिँ तपाईँलाई एउटा लेभलको आउँछ क्या, त्यो हुन्छ नि हजारवटामा जब अप्लाई गरेको छ गरेको छ गरेको छ गरेको छ होइन। रेज्युमी पनि एकदम एडिट नगर्ने होइन, जब डिस्क्रिप्सन अनुसारले चाहिँ हुन्छ नि के म्याच भएको छ, तपाईँले चाहिँ के भ्याल्यु चाहिँ क्रिएट गर्न सक्नुहुन्छ त्यो कुरा इटरेट नगरिकनै अनि तपाईँले हुन्छ नि एकदम डेस्परेट भएर ड्याङ कि ड्याङ होइन, अनि आँखा चिम्म गरेर झ्याप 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 होइन। कसैले हुन्छ नि त चाहिँ किन भ्यालुएबल छस्, के कारणले तँलाई जब अप्लाई गर्दैछस् भन्यो भने पनि तपाईँले हुन्छ नि डट डट हालेर पनि अप्लाई गर्नुभयो होला होइन। मैले पनि गरेको छु होइन, तर त्यसले त्यसको हुन्छ नि आउटकम नआएपछि चाहिँ तपाईँले स्टप चाहिँ गर्नुपर्छ है। त्यो चाहिँ त्यसले त्यो मेथड चाहिँ काम गर्दैन होइन। 100मा 1% काम गर्न सक्छ, कसैलाई काम गरेको हुनसक्छ ऱ्यान्डमली होइन। अब त्यो जब चाहिँ कतिको सेटिस्फ्याक्ट्री छ होइन, त्यो पाउने मान्छेले चाहिँ कतिको पायो भन्ने चाहिँ त्यो चाहिँ एउटा बिग क्वेसन हो होइन। अनि तपाईँले त्यसरी पाएको जब चाहिँ हुन्छ नि राइट नहुनसक्छ है तपाईँलाई। अनि त्यो हिसाबले चाहिँ तपाईँले के गर्नु हुँदैन भन्दाखेरि ऱ्यान्डमली हजारवटा ठाउँमा चाहिँ अप्लाई चाहिँ गर्नु हुँदैन है जब। तपाईँले त्यस्तो गर्नुभयो भने चाहिँ सर्टेन टाइमपछि तपाईँ डिप्रेस्ड हुनुहुन्छ, किनभने तपाईँको त्यो भनेको नम्बर गेम हो हुन चाहिँ होइन, तर त्यसले चाहिँ तपाईँलाई हुन्छ डिससेटिस्फ्याक्सन मात्रै लिएर आउँछ, ल्या म इनफ छैन कि क्या हो, ममा स्किलै छैन कि क्या हो भन्ने त्यो खाले चाहिँ। तर तपाईँको के हो भन्दाखेरि तपाईँको त्यसबाट हुन्छ नि रेज्युमी नै स्क्रिनिङ नहुनु भनेको तपाईँले हुन्छ नि केही कुरा मिस गर्नुभएको हुनसक्छ नि त होइन। तपाईँले प्रपरली अप्लाई नगरेको हुनसक्छ, जब डिस्क्रिप्सनहरू मजाले नलेखेको हुनसक्छ, तपाईँ अथेन्टिक नभएको हुनसक्छ होइन, मजाले प्रेजेन्ट नगरेको हुनसक्छ, त्यो हुनसक्छ नि त। अनि तपाईँले एउटा अप्लाई गर्नुभयो भने चाहिँ त्यसबाट रेस्पोन्स आएन भने तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि के चाहिँ मेरो मिसम्याच छ त, मेरो उसमा रेज्युममा के कुरा चाहिँ इनफ छैन त, तपाईँले त्यो चाहिँ एकचोटि रिफ्लेक्ट गर्न सक्नुहुन्छ होइन। कसरी पत्ता लगाउने त, कसरी आइडेन्टिफाई गर्ने त होइन। अब तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि अब डिरेक्टली तपाईँले जब डिस्क्रिप्सनसँग तपाईँको रेज्युमी कतिको भ्यालुएबल छ त्यो भनेको अर्को पर्सपेक्टिभ क्या, तपाईँको आफू अट्याच भएर नहेर्ने क्या, त्यो चाहिँ ओके मलाई खतरा छ मेरो, तपाईँ आफ्नो पर्सपेक्टिभबाट आफ्नो लेन्सले नहेर्ने क्या। बरु तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि यो चाहिँ कतिको म्याच छ भने तपाईँको साथीहरू छ, सर्कल छ भनेपछि चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ एउटा ह्युमन लेभलको भ्यालिडेसन चाहिँ ओके के छ त यसमा मिसम्याच के छ, के चाहिँ म्याच छ, कस्तो छ रेज्युमी भन्दाखेरि तपाईँले हुन्छ नि ठिक छ भन्ने मात्रै होइन क्या, साथीलाई तपाईँले के चाहिँ ठिक छ भनेर सोध्न सक्नुहुन्छ क्या, क्वेसन चाहिँ साथीको हेल्प लिन सक्नुहुन्छ है। सुरुमा चाहिँ ह्युमन लेभलको भ्यालिडेसन गर्नुहोस् होइन, त्यसपछि तपाईँले डिफ्रेन्ट टुल्सहरू पाउनुहुन्छ। अहिले तपाईँ हुन्छ नि च्याट जिपिटी युज गर्न सक्नुहुन्छ, कतिको म्याच गरेको छ कि छैन होइन, मेरो रेज्युमी यो जब डिस्क्रिप्सन अनुसारले टेलर छ कि छैन, त्यो गर्न सक्नुहुन्छ। तर त्योभन्दा अगाडि चाहिँ तपाईँ साथीहरूसँग भ्यालिडेट गर्नुहोस्, तपाईँको सिनियर हुनसक्छ, तपाईँको हुन्छ नि क्लोज मान्छे कोही हुनसक्छ होइन, के चाहिँ भ्यालिड छ यसमा, के कुरा चाहिँ म्याच हुन्छ त भने क्लियरली तपाईँले त्यस्तो क्वेसन सोध्नुहोस् क्या। कहिले पनि कहिले पनि फिडब्याक लिँदाखेरि चाहिँ ल मेरो हेर्दै त भनेर भन्ने होइन क्या होइन। तपाईँले के आस्पेक्टमा चाहिँ क्वेसन्सहरू भन्नुहोस्, तपाईँले म्याच भयो भने चाहिँ के कुरा म्याच भयो, के को म्याच भएन भने के कुरा म्याच भएन भने मान्छेले चाहिँ जेनरली चाहिँ के हुन्छ भन्दाखेरि तपाईँ सोसल सर्कलमा अथवा तपाईँको साथीहरूलाई कसैलाई भन्नुभयो भने चाहिँ उसले चाहिँ ठिक छ राम्रो छ तिम्रो भनिदिन्छ, किनभने तपाईँलाई नराम्रो फिल नहोस् भनेर त्यस्तो गर्यो। तर नराम्रो फिल भएर नभएर तपाईँले जब पाउने चाहिँ होइन होइन, तपाईँ प्र्याक्टिकल हुनु पऱ्यो। तपाईँलाई बरु उसले चाहिँ साथीले त्यही नजिक हुन्छ नराम्रो छ भन्यो भने त तपाईँलाई हेल्पफुल भयो नि त। तपाईँले हुन्छ नि त्यो सफर त गर्नु परेन नि त। जब सर्च गर्ने बेलामा कति स्ट्रेसफुल हुन्छ, लास्टै स्ट्रेसफुल हुन्छ नि जब तपाईँसँग जब छैन अनि तपाईँ हुन्छ नि डेस्परेटली अप्लाई गरेको छ, अप्लाई गरेको छ, अप्लाई गरेको छ, हजारवटा पुग्छ, 2000 पुग्छ, अनि त्यसपछि ए जबै छैन क्या हो, बर्बाद छ भन्ने टाइपको त्यो चाहिँ हुन्छ नि फ्रस्ट्रेसन आउँछ क्या। त्यो हिसाबले चाहिँ बरु तपाईँ एकदम सिलेक्टिभ भएर एउटा अप्लाई गर्ने, त्यसपछि के काम गरेन हेर्ने होइन, त्यसपछि रिफ्लेक्ट गर्ने, फेरि मोडिफाई गर्ने, फेरि अर्को बिस्तारै टाइम लिएर अप्लाई गर्ने, एक हप्ताको टाइममा होइन, एक हप्ताको ग्याप राखेर त्यसरी अप्लाई गर्नुहोस् होइन। एकदम डेस्परेट नभइकन मजाले टाइम लिएर अप्लाई गर्नुहोस् होइन। त्यो नम्बर गेम चाहिँ खासै नचल्ला जस्तो लाग्छ मलाई चाहिँ। त्यसले काम गरेन है। मैले पनि सुरुमा चाहिँ 12-15वटामा एकदम ह्याफेजर्डली हाल्न थालेँ होइन जब सर्च गर्दाखेरि, अनि त्यसपछि काम गर्न छाड्यो। त्यसपछि मैले भ्यालिडेट गर्न थालेँ, ओके के चाहिँ काम भइरहेको छैन होइन, अनि त्यसपछि के चाहिँ म्याच भइरहेको छैन, केले चाहिँ किन रिजेक्ट भइरहेछ त मेरो एभ्री एप्लिकेसन चाहिँ भन्ने चाहिँ मैले मजाले रिफ्लेक्ट गर्न थालेँ क्या। ओके यहाँ चाहिँ मैले भ्यालिडेट गर्न थालेँ, मैले रिभ्यू गराएँ अरू साथीहरूलाई पनि होइन। अनि त्यो हिसाबले चाहिँ अनि त्यो गर्दाखेरि चाहिँ मलाई फ्रुटफुल भयो क्या होइन। अनि मलाई बिस्तारै त्यो हुन्छ नि रेज्युमे स्क्रिनिङ चाहिँ हुन थाल्यो क्या होइन। मजाले तपाईँले जब डिस्क्रिप्सन अनुसारले के चाहिँ भ्याल्यु ब्रिङ गर्न सक्नुहुन्छ तपाईँले त्यसबाट क्या होइन। तपाईँको हुन्छ नि एभ्री लेभलमा, जस्तो तपाईँ बिगिनर्स हुनुहुन्छ भने चाहिँ त्यहाँ तपाईँको जब डिस्क्रिप्सनमा लेखेको हुनसक्छ होइन, लर्निङ क्यापेबिलिटी भएको भनेर। तपाईँले के गर्न सक्नुहुन्छ भन्दा त्यसलाई जस्टिफाई गर्नको लागि चाहिँ रेज्युममा मजाले पोइन्ट एड गर्न सक्नुहुन्छ होइन। तपाईँले के भन्न सक्नुहुन्छ, जस्तो तपाईँको के छ क्यापेबिलिटी भन्दाखेरि मैले चाहिँ मेरो लर्निङ क्यापेबिलिटी मैले एउटा टेक्नोलोजी 3 मन्थ्समा सिकेको हो, 3 मन्थ्समा सिकेर मैले बिल्ड गरेर डिप्लोइमेन्ट पनि गरेको थिएँ। ओर तपाईँले हुन्छ नि एउटा टेक्निकल बुक चाहिँ मजाले 15 डेजमा पढेर तपाईँले पास्टमा प्रेजेन्ट गर्नुभएको हुनसक्छ होइन। त्यस्तो खाले क्या तपाईँले के भ्याल्यु चाहिँ ब्रिङ गर्न सक्नुहुन्छ क्या होइन। जेलाई पनि एउटै खाले रेज्युमे नहाल्नुहोस् क्या होइन। अनि तपाईँले त्यो भ्याल्यु चाहिँ जस्तो तपाईँसँग हुन्छ नि कम्युनिकेसन गर्ने स्किल छ भनेपछि के कुरा चाहिँ तपाईँले कम्युनिकेट गर्नुभयो त पास्टमा होइन, के गर्नुभयो? जस्तो तपाईँले तपाईँको क्लासमा चाहिँ डिस्प्युट म्यानेजमेन्ट गर्नुभएको थियो कि तपाईँको एउटा क्लबमा त्यहाँ त कति खाले डिस्प्युटहरू हुन्छ होइन। अनि स्कुलमा तपाईँको इन्जिनियरिङ स्कुलमा ओर तपाईँको हुन्छ नि ब्याचलरको कलेज लेभलमा चाहिँ तपाईँले के कुरा चाहिँ रिजल्भ गर्नुभयो, के तपाईँले कम्युनिकेट गरेर के भयो, के भ्याल्यु चाहिँ लिएर आयो, अनि त्यो चाहिँ कसरी तपाईँको रिजेम्बल गर्छ तपाईँको अहिलेको जब डिस्क्रिप्सनमा क्या, त्यो कुरा चाहिँ तपाईँले क्लियरली आइडेन्टिफाई चाहिँ गर्नै पर्छ क्या होइन। हो मैले चाहिँ के भ्याल्यु ब्रिङ गर्न सक्छु त यो उसको लागि चाहिँ जेन्युन भएर क्या एकदमै होइन। मलाई जब चाहिएको छ म जे पनि हालिदिन्छु होइन, म च्याटजिपिटीलाई भने यो अनुसारले यस्तो बनाइदिए भन्, अनि मसँग त्यो स्किल छैन भनेपछि के गर्ने, त्यो त गएर त्यो राम्रो रिलेसनसिप त हुँदैन जब होइन। जबमा गएर तपाईँले भन्छ जब पाएर मात्र हुँदैन नि त, पछि गएर तपाईँले हुन्छ नि रिलेसनसिप राम्रो भएन भने त तपाईँ त त्यसमा ह्याप्पी त हुनुहुन्न, तपाईँ 2 वर्ष फेरि त्यही यसमा पाथमा हुनुपर्छ। जब भनेको तपाईँले डेट गरे जस्तै हो क्या होइन। तपाईँले डेट गर्नुभयो सुरुमा गफ हानेर ल म यस्तो उता यता उता फ्यान्सी देखाएर सोसियल मिडियामा म खतरा मान्छे एन्ड त्यहाँ भनेर तपाईँले देखाउनु भयो, पछि गएर चाहिँ तपाईँसँग त्यो रियालिटी चाहिँ त्यो होइन, म एकदम मेरो सिक्स प्याक छ होइन, मसँग कार छ, मैले हुन्छ नि एकदम फ्ल्यासी कार्सहरू बाइकहरू छ, म जहिले बाइक चेन्ज गरेर हिँड्छु ओर हुन्छ नि मसँग यस्तो यस्तो खाले छ, म एकदम अन्टरप्रेन्योर हो भन्ने टाइपको तपाईँले एकदम हुन्छ नि डिजिटल प्रेजेन्स त देखाउनु भयो, तपाईँ रियालिटीमा त्यो होइन भनेपछि त तपाईँले हुन्छ नि त्यो केटीले तपाईँसँग बस्छ ओर तपाईँ केटाले त्यो तपाईँसँग बस्छ त, त्यो रिलेसनसिप राम्रो हुन्छ त। जब त्यो ट्रुथ आउन थाल्छ अभियसली ट्रुथ त आउँछ नै, ढिलो चाँडो आइहाल्छ, अनि त्यसपछि छोडिहाल्छ नि होइन। हो जब पनि त्यही नै हो क्या, तपाईँ जानुभयो अनि त्यसपछि तपाईँले गफ हानेर छिर्नुभयो, त्यसपछि अनि त्यहाँ गएर तपाईँले त्यो काम गर्न सक्नु भएन अथवा क्लियरली तपाईँले भन्न सक्नु भएन भने अभियसली तपाईँको एक्सपेक्टेसन हाई हुनसक्छ गफ हानेर गएको भएपछि होइन। अनि त्यो हिसाबले अनि मिसम्याच हुने बित्तिकै एक्सपेक्टेसन चाहिँ हाई छ अनि गफ हानेर छिरिसकेको छ, अनि पछि लास्टमा काम गर्दाखेरि चाहिँ होइन तपाईँले हुन्छ नि अरूसँग हुन्छ नि ल मलाई यो भयो त्यो भयो एक्सक्युजेस देखाउनु पऱ्यो भने तपाईँले जब तपाईँलाई आउँदैन तब त तपाईँले एक्सक्युजै देखाउने हो काम असाइन गरेपछि होइन। त्यो गरेर त तपाईँले हुन्छ नि राम्रो रिलेसनसिप त हुँदैन होइन। तपाईँको मेन्टल हेल्थ नै नराम्रो हुन्छ किनभने तपाईँको डेडलाइन्सहरू हुन्छ होइन। तपाईँले आफ्नो लेभलभन्दा माथिको गफ हानेर छिर्नु भयो भने है, प्रोबाबिलिटी चाहिँ एकदम लेस हुन्छ तपाईँ छिर्ने त्यो हिसाबले, होइन। तर तपाईँ छिरिहाल्नु भयो भने इन केस तपाईँलाई एकदमै च्यालेन्जिङ हुन्छ गफ हानेर छिर्नु भएको छ भने है। त्यो चाहिँ नगर्नुहोस् नै भन्छ क्या मैले, तपाईँको आफ्नो लाइफको हिसाबले पनि क्या, होइन। तपाईँको लाइफ एकदम प्रिसियस छ नि, तपाईँ 2 वर्ष पनि त्यो एकदम स्ट्रेसफुल किन हुने हुन्छ नि। ग्रोथको लागि स्ट्रेस हुनु राम्रो होइन, तपाईँले हुन्छ नि लिन सक्ने, ल ओके तपाईँ ग्रो गर्दै हुनुहुन्छ अनि तपाईँले एकदम आफ्नो विलिङनेसले चाहिँ त्यो प्रेसरहरू लिइराख्नु भएको छ भने त्यो त तपाईँको ग्रोथको लागि हो नि त, होइन। तर त नचाहिने स्ट्रेस छ, तपाईँले हुन्छ नि झुटो बोलेको कुरा कभर गर्नलाई स्ट्रेस लिनुभयो भने त त्यो त राम्रो भएन नि त, होइन। अनि त्यो भएर चाहिँ एकदम सिलेक्टिभ भएर नआत्तिकन स्ट्रेसफुल हुन्छ, होइन। अनि तपाईँलाई त्यो अप्स एन्ड डाउन्सले पनि तपाईँलाई सिकाउँछ, होइन। तपाईँले एभ्रिडे के लर्न गर्नुभएको छ, के गर्नुभएको छ, त्यसलाई चाहिँ काउन्ट गर्नुहोस्, होइन। जस्तो तपाईँलाई रिजेक्ट गर्यो भन्ने चाहिँ त्यो हुन्छ नि, त्यो काउन्ट चाहिँ नगर्नुहोस् क्या। तपाईँलाई एकदमै हुन्छ नि तपाईँको मोरल नै डाउन गरिदिन्छ क्या। अनि त्यो भएर चाहिँ तपाईँले सिलेक्टिभ भएर, होइन, सिलेक्टिभ हुनुहोस्, होइन, मजाले स्टडी गर्नुहोस्, कम्पनीको मजाले हेर्नुहोस्, पढ्नुहोस् क्या, तपाईँलाई के पार्ट राम्रो लाग्यो, होइन। अनि त्यसपछि तपाईँको हुन्छ नि लिङ्कडिनहरू हेर्नुहोस्, लिङ्कडिनमा के के एक्टिभिटिजहरू छ, उनीहरूको कोर भ्याल्यु के हो, होइन, मजाले उनीहरूको आर्टिकल्सहरू मजाले पढ्नुहोस्, होइन। अनि त्यो भएर तपाईँसँग के रेजोनेट गर्छ त्यो चाहिँ नोट डाउन गरेर तपाईँले क्वेसनहरू सोध्न सक्नुहुन्छ। स्मार्ट हुनलाई क्वेसन सोध्ने होइन कि लर्न गर्नको लागि क्वेसन सोध्न सक्नुहुन्छ क्या। अनि तपाईँले आफ्नो एक्सपिरियन्स अनुसारले क्वेसन प्रिपेयर गर्न सक्नुहुन्छ क्या इन्टरभ्यूमा, होइन। आफ्नो तपाईँको कोर भ्याल्यु के हो त्यो अनुसारले प्रिपेयर गर्न सक्नुहुन्छ है। अलि यो टपिकमा अझै इलाबोरेट गरौँला, होइन। अनि यो अप्लाई गर्नेमा है एकदम मजाले रिसर्च गरेर गर्नुहोस्, फर्स्ट टिप्स है। अनि त्यसपछि अर्को भनेको चाहिँ तपाईँको रेज्युमे त स्क्रिनिङ भयो, होइन, तपाईँले मजाले प्रिपेयर गर्नुभयो, फर्स्ट लेभलमा त गयो। अनि त्यसपछि अब एचआर राउन्डको इन्टरभ्यू हुने बेलामा चाहिँ तपाईँले हुन्छ नि कमन मिस्टेक भनेको चाहिँ ओभर प्रिपेयर गर्ने, होइन। इन्ट्रो चाहिँ घुरुरुरु भन्ने, होइन, किनभने त्यो रट्दा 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 हुन्छ नि एकदम प्रिपेयर गर्दा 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 ओभर प्रिपेयर भइसकेको हुन्छ। अनि त्यसपछि तपाईँ घुरुरुरुरुरु भनिदिनुहुन्छ। त्यसपछि अरू क्वेसन्सहरू के हुन्छ, तपाईँले अनि तपाईँ नर्भस हुनुहुन्छ, तपाईँ स्ट्रेस हुनुहुन्छ, अनि त्यो कुरा चाहिँ प्रम्प्टले त्यहाँ सोच्नुपर्छ, अनि तपाईँलाई त्यो चाहिँ आन्सर गर्न सकिँदैन। मैले पनि त्यो फेस गरेको, सबैले नै फेस गर्छ। तर इफेक्टिभ वे चाहिँ के हो त भन्दाखेरि चाहिँ जस्तो तपाईँ चाहिँ त्यहाँ के गर्न गइराख्नु भएको छ भन्दाखेरि एउटा कनेक्सन बिल्ड गर्न गइराख्नु भएको छ, होइन। तपाईँले हुन्छ नि अघि डेटकै कुरा लिएर आएँ मैले, तपाईँले कोही केटीलाई चाहिँ इम्प्रेस गर्न खोज्दै हुनुहुन्छ, तपाईँको एलिभेटर पिच हो, होइन यो चाहिँ। अनि तपाईँ एकदम ओभर प्रिपेयर्ड हुनु पर्दैन, तर के चाहिँ गर्न सक्नुहुन्छ भन्दाखेरि इफेक्टिभ अप्रोच भनेको एउटा टक्क के गर्ने, एउटा प्रेजेन्टेसन प्रिपेयर गर्ने। तपाईँ के हो, को हो तपाईँ, तपाईँलाई के मनपर्छ, के कुरा मन पर्दैन, तपाईँको लो पोइन्टमा के गर्नुहुन्छ, तपाईँको हाई पोइन्टमा के गर्नुहुन्छ, होइन, कस्तो खाले बुक पढ्नुहुन्छ, होइन, तपाईँले के कुरा कसरी लर्न गर्न सक्नुहुन्छ, कसरी लर्न गर्नुहुन्छ, तपाईँको स्ट्राटेजी के छ, रिसेन्टली तपाईँले कस्तो प्रोजेक्टमा काम गर्नुभयो, होइन, अनि त्यो प्रोजेक्टले तपाईँलाई के सिकायो, रिफ्लेक्ट गर्दाखेरि चाहिँ के सिकायो, तपाईँले के सिक्नुभयो, एकदम जेन्युनली मजाले, होइन। तपाईँ 5 महिना अड्किनु भएको थियो भने पनि 5 महिना अड्केको थिएँ भनेर भन्न सक्नुहुन्छ, होइन। अनि त्यो 5 महिनाको अड्केकोले गर्दाखेरि मलाई लेसन लर्न चाहिँ यो भयो भन्न सक्नुहुन्छ, होइन। मजाले एकदम अथेन्टिक जेन्युन भएर मजाले तपाईँले हुन्छ नि एउटा स्लाइड प्रिपेयर गर्ने, 10वटा स्लाइड, होइन, त्यो नम्बरमा केही पनि छैन। तपाईँले सुरुमै के भन्नुहुन्छ सक्नुहुन्छ, इन्ट्रोड्युस your self भन्दाखेरि चाहिँ मजाले म चाहिँ प्रेजेन्टेसन प्रिपेयर गरेको छु मैले, हुन्छ नि, म मजाले सेयर गर्छु भन्नुभयो भने चाहिँ कसैले नाइ भन्दैन क्या, होइन। मजाले प्रिपेयर गर्ने, ल म यो हो। अब तपाईँले फनी बनाउन सक्नुहुन्छ, अनि मान्छेहरूसँग कनेक्ट गर्नको लागि त्यो एउटा ह्युमरले पनि कनेक्ट गर्छ, किनभने त्यो एनर्जीको लेभल हुन्छ नि, जब तपाईँहरूले ह्युमर एड गर्नुभयो नि, होइन, अनि त्यसपछि माइन्ड चाहिँ एकदम रिसेप्टिभ मोडमा हुन्छ, सेफ मोडमा हुन्छ, अनि तपाईँले भनेको कुराहरू चाहिँ कनेक्ट गर्न थाल्छ क्या, होइन। त्यो एनर्जी हुन्छ नि, एनर्जी म्याच गर्ने भन्छ नि, त्यो कम्युनिकेसनहरू गर्दाखेरि एनर्जी म्याच गर्ने भन्छ नि, होइन। मान्छेले कसरी उ गर्छ उसलाई टक्क मिमिक गर्ने, होइन, मिमिक गर्ने भनेको मक गर्ने चाहिँ होइन, होइन, तर एनर्जी म्याच गर्ने, त्यो हिसाबले चाहिँ तपाईँले हुन्छ नि ह्युमरहरू, जोकहरू क्र्याक गर्न सक्नुहुन्छ। त्यसमा चाहिँ फनी वेमा तपाईँले एक्सप्रेस गर्न सक्नुहुन्छ। तपाईँ के को फ्यान हो भने पनि मजाले भन्न सक्नुहुन्छ होइन। तपाईँलाई एकदम इन्ट्रेस्ट लागेको टपिक केही छ भनेपछि चाहिँ तपाईँले मार्सको बारेमा अथवा एलियनको बारेमा तपाईँलाई एकदम इन्ट्रेस्ट लाग्छ भने भन्न सक्नुहुन्छ होइन। तपाईँ कस्तो खाले बुक पढ्नुहुन्छ, साइन्स फिक्सन मुभीहरू हेर्नुहुन्छ कि होइन, कस्तो खाले बुक पढ्नुहुन्छ, तपाईँको पर्सनालिटी तपाईँ के हो क्या, जेन्युनली के हो क्या तपाईँ होइन। तपाईँलाई एकदम जोक क्र्याक गर्न मन लाग्छ, फनी हुन मन लाग्छ भनिदिने। अनि म फनी हुँदाखेरि कहिले कहिले हुन्छ नि त्यो लिमिटै थाहा पाउँदैन, अनि त्यसपछि एकदम ब्याड रिलेसनसिपमा पनि परेको छु म, त्यो ट्र्यापमा पनि मिस्टेक गरेर भन्न सक्नुहुन्छ। जेन्युनली एउटा स्लाइड प्रिपेयर गर्ने मजाले। अनि तपाईँ त्यस्तो गर्नुभयो भने चाहिँ तपाईँ स्ट्यान्ड आउट भइ नै हाल्नुहुन्छ क्या अरू अरू क्यान्डिडेटभन्दा होइन। मान्छेलाई किन हामी अर्को लेभलमा अथवा मान्छेको हामी किन जान सक्दैनौँ भन्दाखेरि कसैले एफर्ट हाल्नेवालै छैन क्या, एफर्ट हाल्नै मन छैन क्या। उसलाई त बस के गर्नु थाहा छ, आयो इन्टरभ्यूमा गयो, त्यसपछि ए हुँदै भएन, ए मार्केटमा यस्तै छ, ब्लेम गऱ्यो क्या सबै कुराहरूलाई। त्यस्तो गर्नु छ क्या, मान्छेलाई एफर्टै हाल्नु छैन क्या। तर तपाईँले मजाले एउटा प्रेजेन्टेसन मजाले प्रिपेयर गर्नुहोस्, अनि त्यसपछि प्रेजेन्ट गर्नुहोस् आफ्नो कुराहरू, जेन्युन कुराहरू। तपाईँ के हो क्या, एकदम जेन्युनली चाहिँ तपाईँ को हो क्या होइन, त्यो कुरा चाहिँ राख्नुहोस् क्या त्यहाँ। अनि टेक त पछि आउँछ तपाईँको, एउटा कनेक्सन बस्यो भने चाहिँ होइन, मान्छेले तपाईँलाई बुझ्नु पऱ्यो नि त होइन। अनि ओपनली तपाईँले मजाले इन्ट्रोड्युस गर्नै सक्नुपर्छ क्या। त्यो चाहिँ सुरुमा चाहिँ ला म यस्तो खाले, म इन्ट्रोभर्ट हो, म यस्तो भन्न सक्दैन भनेर होइन, पर्सनालिटी चेन्ज हुन्छ। तपाईँलाई ट्रुली कुनै जब चाहनुहुन्छ भनेपछि तपाईँले त्यो चेन्ज गर्न सक्नुहुन्छ होइन, प्रेजेन्ट गर्न सक्नुहुन्छ। सुरुमा गाह्रो हुन्छ, अप्ठ्यारो हुन्छ होइन, प्रेजेन्ट हुँदाखेरि ओपन हुन सकिँदैन हुन्छ नि, त्यो एकदम कन्फिडेन्ट भएर भन्न सकिँदैन। तर प्र्याक्टिस गर्दै जाँदाखेरि अरू तपाईँले हुन्छ नि जेन्युनली मजाले भन्दै जानुभयो भने चाहिँ त्यो कुरा चाहिँ बुझ्छ मान्छेहरूले हुन्छ नि, अनि कनेक्ट गर्छ क्या। अब तपाईँ धेरैभन्दा धेरै दिनुहोस् क्या, रेज्युमेमा लेखेको कुरा होइन क्या। रेज्युमेमा त के हुन्छ, एउटा सिङ्गल पेज हुन्छ, तपाईँले सबै कुरा भन्न सक्नुहुन्छ, तपाईँलाई के मनपर्छ के मन पर्दैन त्यो सबै कुराहरू कनेक्सन बिल्ड गर्नु पऱ्यो क्या। हामी त्यहाँ कनेक्सन बिल्ड गर्न जाने हो नि त होइन। हामी किन कोही मान्छे नजिकको छ अनि कोही मान्छे टाढा छ भने उसको नजिकको मान्छेको प्रब्लम हामीलाई किन हामी रेस्क्यु गर्न खोज्छौँ, किनभने हामीसँग कनेक्टेड हुन्छौँ होइन। हामीलाई त्यो माइन्डमा ट्रिगर गर्ने अथवा प्रम्प्ट ल्याउने भनेको त नजिकको मान्छेको हुन्छ नि त, अनि त्यो हिसाबले हामी रेस्क्यु गर्न जान्छौँ होइन। त्यो साइकोलोजी चाहिँ वर्क गर्छ क्या होइन। तपाईँले कनेक्सन बिल्ड गर्नुभयो भने तपाईँलाई नर्भसनेस पनि हट्छ क्या। अनि त्यो अर्को स्ट्राटेजी के हो भन्दाखेरि तपाईँले इन्टरभ्यूको फ्लोरमा चाहिँ तपाईँले त्यो एनर्जीको हाई लेभलको हुन्छ नि, टप लेभलको एनर्जीमा तपाईँ मुभ गरेको पनि हो क्या त्यो चाहिँ होइन। जस्तो इन्टरभ्यू लिने मान्छेले ऊ चाहिँ हाई एनर्जीमा भयो भने चाहिँ तपाईँ चाहिँ नर्भस भइ नै हाल्नुहुन्छ होइन, मिसम्याच भइ नै हाल्छ होइन। तपाईँलाई त्यो जोनमा आउनको लागि टाइम लाग्न सक्छ होइन। तर तपाईँले चाहिँ हाई एनर्जीमा लिनुभयो भने चाहिँ ओके, तपाईँ त्यो हाई एनर्जीमा हुनुहुन्छ, अनि त्यसपछि एउटा त्यो हुन्छ नि डोमिनेन्स टाइपको, त्यो चाहिँ गइ नै हाल्छ क्या। तपाईँ मजाले कन्फिडेन्टली तपाईँले प्रेजेन्ट गरिराख्नु भएको छ भने इन्टरभ्यूहरू पनि हल्का ऊ पनि अलिकति नर्भस हुन्छ क्या होइन। अनि त्यो हिसाबले चाहिँ दुवैजना नर्भस भइरहेको हुन्छ क्या होइन। तर तपाईँले त्यो नर्भस भएको एनर्जीबाट तपाईँले हल्का माथि जानुभयो भने चाहिँ एनर्जी म्याच गर्नुभयो भने चाहिँ एकदमै राम्रो हुन्छ होइन। त्यो भएर चाहिँ सेकेन्ड टिप भनेको चाहिँ मजाले आफ्नो एउटा स्लाइड प्रेजेन्ट गर्नुहोस्, प्रिपेयर गर्नुहोस् मजाले डिटेलमा चाहिँ होइन, टक्क सबै कुरा भन्नुहोस्। मैले लेसन लर्न यो, मैले यो सिकेँ, मैले यो गरेँ, यसबाट भ्याल्यु चाहिँ के जेनेरेट भयो त, मैले के सिकेँ, लर्निङ चाहिँ के छ, फेलियरबाट के लर्न गर्नु पऱ्यो, सक्सेस हो भने चाहिँ आउटकम के थियो, तपाईँले भन्छ नि 200 जनालाई ट्रेन गर्नुभयो कि होइन, 2 महिनामा तपाईँले डेलिभर गर्नुभयो कि होइन, अथवा तपाईँले पर्फर्मेन्स एकदम अप्टिमाइज गर्नुभयो कि, अथवा तपाईँले भन्छ 4 महिनामा माइक्रो सर्भिसमा आर्किटेक्चरमा तपाईँले माइग्रेट गर्नुभयो कि होइन, के भ्याल्यु क्रिएट गर्नुभयो, त्यो चाहिँ मजाले लेख्नुहोस् क्या स्लाइडमा होइन, टक्क लेख्ने अनि मजाले प्रेजेन्ट गर्ने होइन, बुलेट पोइन्ट। अब त्यो जसमा एकदम डिस्क्रिप्टिभ खुरुरुरु पढ्ने होइन, नर्भस हुँदाखेरि मान्छे पढ्छ नि होइन, तर नपढ्ने होइन, ट्राई टु बी जेन्युन क्या होइन, एकदम अथेन्टिक क्या है। अनि अर्को भनेको अघि भनिहालेँ मैले, ओभर प्रिपेयर चाहिँ नगर्नुहोस् है। ओभर प्रिपेयर गऱ्यो भने चाहिँ हुन्छ नि, यस्तो हामी हेर्छौँ युट्युबमा भिडियो हेर्न जान्छौँ अनि त्यसपछि यस्तो भन्नुपर्छ, मेरो विकनेस भनेको चाहिँ हुन्छ नि म अलिकति ओभर थिङ्क गर्छु, त्यस्तो होइन, जेन्युन जे छ त्यही भन्नुहोस् होइन।
तपाईँ स्ट्रगल गर्नुहुन्छ, कसैसँग कम्युनिकेट गर्दाखेरि तपाईँ नर्भस हुनुहुन्छ होइन, तपाईँलाई एङ्जाइटी आउँछ, त्यो मासमा प्रेजेन्ट गर्दाखेरि एङ्जाइटी आउँछ भने भनिदिनुहोस् मजाले होइन। पछि गएर तपाईँलाई त्यसमा असिस्ट गर्न सक्छ नि मान्छेले होइन। मलाई यो हुन्छ नि, यो फिचरमा एकदम ओभर थिङ्क गर्छु अनि त्यसपछि भने जेनरली त्यो अरूहरूले सजेस्ट गरेर आउँछ, त्यो चाहिँ नगर्नुहोस् है, त्यसले चाहिँ काम गर्दैन होइन। मान्छेले त्यो डिटेक्ट गरेको कसले के बोलिरहेछ भनेर कतिको गफ हानिरहेछ भने चाहिँ ठ्याक्क थाहा हुन्छ है इन्टरभ्यू लिने मान्छेलाई होइन, उसले थाहा नपाइ नै हाल्छ है। जस्तो कि यो चाहिँ ओभर प्रिपेयर छ भनेर कसरी डिटेक्ट गर्ने क्यान्डिडेटलाई भन्ने पनि ऊहरू छ क्या, सर्टेन मेजरमेन्ट्सहरू छ क्या, सर्टेन रुल्सहरू छ क्या, त्यो बिग टेक कम्पनीजहरूले फलो गर्छ क्या। अनि उनीहरूलाई ट्रेन पनि गर्छ क्या, यो हाम्रो फर्मेट हो, तैँले ओभर प्रिपेयर भएको छ भने यो यो कुराले यसरी डिटेक्ट गर भनेर त्यो हुन्छ क्या होइन। त्यो भएर चाहिँ ओभर प्रिपेयर चाहिँ नगर्नुहोस् है होइन। अर्को भनेको चाहिँ गफ चाहिँ हान्नु भएन है, झुटो चाहिँ बोलिदिनु भएन। मैले यस्तो गरेको थिएँ, मैले यो गरेको थिएँ हुन्छ नि भन्ने चाहिँ जब तपाईँले झुटो बोल्नुहुन्छ अनि त्यो डिटेलमा जस्तो तपाईँले भन्नुभयो, तपाईँले भ्याल्यु क्रिएट गरेको कुनै रिलेटेबल लाग्दियो भने इन्टरभ्यूहरूलाई उसले हुन्छ नि मजाले हेऱ्यो भने होइन, मजाले बुझ्न ट्राई गर्यो भने उसले एकदम डिप डाइभ गर्न खोज्छ होइन। अनि त्यसपछि तपाईँले मैले यो गरेको थिएन भने त तपाईँको त्यहाँबाट थाहा भइहाल्छ। हेर्नुहोस्, गफ हानेको चाहिँ थाहा हुन्छ है, डिटेक्ट गर्न सकिन्छ है, अघि मैले भने जस्तै होइन, डिटेक्ट गर्न सकिन्छ। अनि तपाईँले झुटो बोल्नु भएको छ भनेपछि ठ्याक्क थाहा हुन्छ। तपाईँले जे गर्नुभयो त्यो मात्रै भन्नुहोस् है, गफ चाहिँ नहान्नुहोस्। मैले यस्तो गरेँ होइन, गफ हानेर पनि कतिजना छिरेको छ, कतिजना छिरेको छ, त्यो त ब्याड इक्जाम्पल हो होइन। तपाईँ ट्रुली के चाहनुहुन्छ? अरूले जे गरिरहेको छ त्यो गर्ने हो त होइन नि, तपाईँलाई चाहिँ के चाहनुहुन्छ त्यो हो नि त होइन। तपाईँलाई जुन जब पनि हुन्छ नि त्यहाँ गएर पुरै एकदम टक्सिक कल्चर चाहनुहुन्छ त चाहनु हुँदैन नि होइन। त्यो डिटेक्ट गर्नको लागि तपाईँले अर्ली फेजमा हुन्छ नि तपाईँ जेन्युन त हुनु पऱ्यो नि त होइन, क्लियरली चाहिँ कुरा राख्नु पऱ्यो नि त होइन। अनि त्यो चाहिँ गर्नु पऱ्यो है, झुटो चाहिँ बोल्नु भएन है। अनि त्यसपछि तपाईँ चाहिँ एकदम त्यहाँ चाहिँ हुन्छ नि केही कुरा भलनरेबल हुनलाई चाहिँ तपाईँ डराउनु चाहिँ हुँदैन है। जस्तो कि तपाईँलाई हुन्छ नर्भस हुनुहुन्छ भने नर्भस भनिदिनुहोस् मजाले, म नर्भस छु भनेर भन्न सक्नुहुन्छ तपाईँ होइन। अनि तपाईँलाई के भइरहेको छ त्यो तपाईँले एक्सप्रेस गर्न सक्नुहुन्छ होइन। अथवा तपाईँले कुनै मिस्टेक गर्नुभएको थियो पास्टमा भनेपछि त्यो पनि गर्न सक्नु, मजाले एक्सप्रेस गर्न सक्नुहुन्छ होइन। जज गर्छ, जज गरेर तपाईँलाई लिँदैन भनेपछि के फरक, ठिक छ नि, त्यो कम्पनी ठिक नै छैन रहेछ कि तपाईँलाई। तपाईँ भलनरेबल हुँदाखेरि त्यो कम्पनीले भन्छ नि ला यस्तो यस्तो भनेर मैले यसलाई लिँदैन भनेर भन्यो भने चाहिँ त्यो कम्पनी ठिक छैन होइन। किनभने पछि हामी काम गर्दाखेरि पनि एकदम भलनरेबल हुनुपर्छ होइन, रिस्कहरू लिनुपर्छ होइन। अनि त्यसपछि कति मिस्टेक्सहरू गरिन्छ होइन, त्यो नभइकन ग्रोथ हुनेवाला छैन। है त्यो कम्पनीले तपाईँलाई भन्छ नि भलनरेबल हुँदाखेरि लिएन भने चाहिँ नजानुहोस्, मजाले भन्नुहोस्, मिस्टेक गरे पनि होइन, मजाले भन्नुहोस् मैले यो मिस्टेक गरेको थिएँ अनि मलाई 4 महिना लागेको थियो रिसर्च गर्नको लागि, म चाहिँ भन्छ नि लस थिएँ 4 महिनासम्म, केही पनि आउटकम आएन होइन। अनि त्यसपछि तपाईँले कसरी डिल गर्नुभयो, त्यसपछि तपाईँको मेन्टल हेल्थ कसरी इम्प्रुभ गर्नुभयो होइन, त्यसपछि तपाईँले भन्छ नि त्यो पछिको फेलियर चाहिँ कसरी डिल गर्नुभयो, मजाले भन्नुहोस् न होइन। अनि तपाईँले भन्छ नि कसैले लिँदैन भने नलियोस् क्या त्यो भनेर पनि, तर लिन्छ मजाले। तपाईँ अनेस्ट हुनुहुन्छ, भलनरेबल भएर मजाले भनिराख्नु भएको छ भनेपछि मजाले लिन्छ है। अनि त्यसपछि तपाईँले के गर्नु भएन भन्दाखेरि चाहिँ क्वेसन सोध्न चाहिँ डराउनु भएन। जस्तो कि हामी इन्टरभ्यूमा हुँदाखेरि चाहिँ हामी के हुन्छ भन्दाखेरि नर्भस हुन्छौँ, नर्भस भएपछि हुन्छ नि त्यहाँ क्वेसन राम्रोसँग सुनेकै हुँदैनौँ क्या होइन। अनि त्यसपछि मजाले सुनिरहेको हुँदैन, सुनिरहेको छैन भनेपछि त्यो क्वेसन बुझ्दैन क्या होइन। अनि त्यसपछि हामी सल्भ गर्न थालिहाल्छौँ क्या, के कुरा आन्सर गर्न थालिहाल्छौँ क्या। अनि त्यो हिसाबले चाहिँ हामी के गर्नु हुँदैन भन्दाखेरि क्वेसन सोध्न चाहिँ डराउनु हुँदैन। तपाईँले बुझ्नु भएन भने रियल वर्ल्ड सिनारीमा हेर्नुहोस् न गएर, जस्तो तपाईँले भोलि काम गर्न जानुभयो अनि त्यसपछि त्यही मान्छेहरू हुने हो नि त होइन। अनि त्यहाँ गएर चाहिँ तपाईँले हुन्छ नि क्वेसन सोध्न नै डराउनु भयो भनेपछि त तपाईँले नबुझेको कुरा सोध्नु सक्नु भएन भनेपछि त तपाईँले त्यो गोल त अचिभ गर्न सक्नुहुन्न, तपाईँले त्यो काम गर्न त गाह्रो हुन्छ। अनि रियल सिनारीमा पनि हुने त्यही हो नि त होइन। क्वेसन सोध्न चाहिँ डराउनु हुँदैन, 50 चोटि सोध्नुहोस् क्या। तपाईँले बुझ्नु भएन भने त बुझ्नु भएन, तपाईँको नेचर त्यही नै हो होइन। तपाईँ क्यापेबल नभएर होइन नि त, तपाईँ क्यापेबल भएर त त्यो इन्टरभ्यूमा सिलेक्ट हुनुभएको छ होइन। क्यापेबल भएर तपाईँले हुन्छ नि नभएर चाहिँ हुन्छ नि म क्यापेबल छैन भन्ने थाहा हुन्छ, डिटेक्ट हुन्छ कि क्या हो भन्ने हिसाबले चाहिँ तपाईँले डराउनु चाहिँ हुँदैन है होइन। अनि त्यसपछि अर्को कुरा भनेको एकदम तपाईँ जब सर्च गर्ने प्रोसेस एकदमै लेन्दी हुन्छ अनि हेक्टिक हुन्छ, तपाईँ स्ट्रेसफुल हुन्छ, होइन? तर तपाईँले के गर्नु पऱ्यो भन्दाखेरि तपाईँले साइड बाई साइड केही न केही कुरा चाहिँ बिल्ड गर्दै जानु पऱ्यो। जस्तो मैले अघि प्रेजेन्टेसनमा भनेको थिएँ नि, तपाईँले एउटा स्लाइड चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि जब सर्चिङको पिरियडमा तपाईँले के के लर्न गर्नुभयो त्यो लेख्न सक्नुहुन्छ क्या, होइन? जस्तो तपाईँले के लर्न गर्नुभयो, रिजिलियन्स, मैले यस्तो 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 गरेर हुन्छ नि यतिवटा जबमा चाहिँ अप्लाई गरेको छु, अनि त्यसपछि यत्रो टाइम स्प्यानमा पनि मैले हुन्छ नि म मजाले एकदम रिजिलियन्ट भएर मजाले सिकिरहेको छु। त्यो हुन्छ नि रेजेक्सनलाई एज अ रेजेक्सन नलिकन हुन्छ नि lesson learn as a lesson learn, नयाँ मान्छेलाई भेट्नेदेखि लिएर मैले मेरो कुरा राख्नेदेखि लिएर हुन्छ नि एउटा त्यो अपर्च्युनिटी ग्राउन्ड, अब ग्राउन्ड एउटा अपर्च्युनिटीको ग्राउन्ड जस्तो लिएर चाहिँ हुन्छ नि मैले यो कुराहरू चाहिँ लर्न गरेको छु, मैले टेक स्ट्याक बिल्ड गरेको छु, ओर यो टेक स्ट्याकमा मैले केही प्रडक्ट बिल्ड गरेको छु, होइन? मैले आफूले आफूलाई पुस गर्नको लागि चाहिँ हुन्छ नि टेस्ट ड्रिभन डेभलपमेन्ट गरेको छु, ओर मैले कुनै एउटा फ्रेमवर्क सिकिरहेको थिएँ, होइन? अर भनेको तपाईँले स्पोर्ट्स केही गरेको हुनसक्छ, कम्ब्याट स्पोर्ट्सहरू केही गरेको हुनसक्छ, अरू तपाईँले गिटार बजाउन सिकिरहेको हुनसक्छ, होइन? यो फेजमा चाहिँ मैले आफूलाई एक्सप्लोर गर्नको लागि यो गरिरहेको थिएँ भने त्यो कुराहरू चाहिँ तपाईँले जस्तो के गर्नुहोस् भन्दाखेरि चाहिँ तिमीले के बिल्ड गर्यौ त यो टाइममा भनेर हुन्छ नि, आउटकम चाहिँ के आयो त, तपाईँले के लर्न गर्नुभयो त भनेर कसैले सोध्यो भने तपाईँसँग रेडी हुनुपर्छ कि एभ्री डे क्या, होइन? तपाईँ जब सर्च गर्दै हुनुहुन्छ 5-6 महिना पनि हुनसक्छ प्रोसेस, 8-9 महिना पनि हुनसक्छ, 1 वर्ष 2 वर्ष पनि लाग्छ तपाईँलाई राइट म्याच भएन भने चाहिँ, होइन? अनि त्यो भएर चाहिँ तपाईँले चाहिँ के गर्नु पऱ्यो भन्दा एभ्री डे केही बिल्ड गर्नुहोस् क्या। तपाईँको टेक्निकल प्रब्लममा चाहिँ तपाईँलाई च्यालेन्ज भइरहेछ, तपाईँले टेक्निकल राउन्डमा फेल भइराख्नु भएको छ अथवा रिजेक्सन पाइराख्नु भएको छ भने टेक्निकल राउन्डको लागि प्रिपेयर गर्नुहोस्, होइन? कस्तो खाले प्रब्लम्सहरू सोधिरहेछ, होइन? के हो तपाईँको हुन्छ नि प्रब्लम सल्भिङ हो कि सिस्टम डिजाइनमा हो कि, होइन? फन्डामेन्टल्समा हो कि सिन्ट्याक्समा हो कि, होइन? त्यो कुराहरू चाहिँ तपाईँले इटरेट गर्दै इट्रेसनमा, होइन, तपाईँले के गर्नु पऱ्यो भन्दाखेरि रिफ्लेक्ट गर्दै फिक्स गर्दै अनि त्यसपछि तपाईँले इम्प्रुभ गर्दै अगाडि बढ्नु पऱ्यो क्या, होइन? अनि केही न केही बिल्ड गर्नु पऱ्यो, देखाउन लायक प्रडक्ट चाहिँ तपाईँलाई प्रेजेन्ट गर्न सक्नुहोस् क्या ट्याक्क, ल मैले यो पिरियडमा मैले यो सिकेँ, यसरी सिकेँ, अनि त्यसपछि मैले आफूले आफूलाई च्यालेन्ज गर्नुको लागि एभ्री डे मेरो कमिट छ, मैले यो गरिरहेको छु every day, every day 4 hour मैले एफर्ट हालिरहेको छु। त्यो देखेपछि अभियसली तपाईँलाई हुन्छ नि तपाईँले टेक्निकल राउन्डमा केही गर्नुभएको छैन अथवा केही गर्नुभएको छैन, कुनै अर्को राउन्डमा केही तपाईँले राम्रो पर्फर्म गर्नु भएन भने पनि तपाईँलाई कन्सिडर गर्छ क्या, होइन? अनि त्यो भएर चाहिँ एभ्री डे केही न केही बिल्ड गर्नुहोस्, त्यो चाहिँ ट्यान्जिबल कुरा चाहिँ तपाईँले प्रिपेयर गर्नुहोस् क्या। एउटा प्रोजेक्ट प्रिपेयर गर्ने हो कि गिटहबमा प्रोजेक्ट बनाउने हो कि डिप्लोइमेन्ट सिक्ने हो कि अथवा तपाईँले सर्टिफिकेसनको केही गर्ने हो कि क्लाउड रिलेटेड केही कुरा गर्ने हो कि, त्यो चाहिँ गर्नुहोस् है, होइन? अनि अर्को भनेको चाहिँ तपाईँको कोर भ्याल्यु चाहिँ के हो त्यो चाहिँ आइडेन्टिफाई गर्नुहोस् है। जस्तो कि तपाईँको कोर भ्याल्यु चाहिँ के हुनसक्छ भन्दाखेरि तपाईँ कसैलाई असिस्ट गर्ने हुन सक्नुहुन्छ, होइन? तपाईँ एकदम हेल्पफुल मान्छे हुन सक्नुहुन्छ, होइन? एकदम अनेस्ट हुन सक्नुहुन्छ, होइन? अनि तपाईँ के हुनसक्छ भन्दाखेरि तपाईँको लर्निङ एबिलिटी चाहिँ एकदम, होइन, लर्निङमा फोकस गर्ने मान्छे हुनसक्छ, तपाईँलाई मेन्टरसिप एकदम मनपर्ने हुनसक्छ, अरूलाई हेल्प गरेर तपाईँ खुसी हुने सक्छ कि, होइन? अनि तपाईँ चाहिँ के हो क्या, तपाईँको कोर भ्याल्यु चाहिँ के हो, अनि त्यो चाहिँ तपाईँको त्यो कोर भ्याल्यु चाहिँ कम्पनीसँग कसरी अलाइन हुन्छ क्या, तपाईँले त्यो क्वेसन सोध्न सक्नुहुन्छ क्या इन्टरभ्यूमा, मजाले क्वेसन सोध्नुहोस् क्या, मेरो भ्याल्यु चाहिँ यो हो, म चाहिँ मलाई एकदम इन्जोय गर्छु मेन्टरसिप गर्नुको लागि चाहिँ, अनि त्यसपछि यो चाहिँ कसरी अलाइन हुन्छ त तपाईँसँग, होइन? मेरो लर्निङ मेरो एकदम कोर भ्याल्युमा पर्छ, मलाई सधैँ लर्न गर्न मन लाग्छ, होइन? म लर्न नगरिकन बस्न सक्दैन भन्नुहुन्छ भने त्यो कसरी अलाइन हुन्छ त क्वेसन सोध्नुहोस् क्या। डे टु डे बेसिसमा तपाईँ काम गर्दाखेरि त्यो बाहेकको के चाहिँ हुन्छ अलाइनमा? यहाँ चाहिँ तपाईँ काम गर्ने मात्रै जाने होइन नि त, तपाईँ त ग्रोथको लागि जाने हो नि त त्यहाँ, होइन? अनि त्यो हिसाबले चाहिँ तपाईँले के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ आफ्नो कोर भ्याल्युज पनि मजाले आइडेन्टिफाई गर्नु पऱ्यो क्या। तपाईँले इन्टरभ्यूमा प्रिपेयर हुनुभन्दा अगाडि चाहिँ तपाईँ ट्रुली को हो त्यो चाहिँ आइडेन्टिफाई गर्नु पऱ्यो क्या। जस्तो तपाईँलाई के कुरा मनपर्छ, के कुरा मन पर्दैन, तपाईँलाई के वर्क प्लेसमा के भन्यो भने चाहिँ रमाइलो लाग्छ, के भन्यो भने चाहिँ रमाइलो लाग्दैन, होइन? अनि तपाईँले भन्छ नि तपाईँलाई प्लिजिङ क्यारेक्टरहरू भयो भने देख्नुभयो भने कस्तो तपाईँलाई फिल हुन्छ, अनि तपाईँलाई झन् मिसबिहेभ गऱ्यो भने कस्तो फिल हुन्छ तपाईँलाई, त्यो सबै आइडेन्टिफाई गर्नुहोस् क्या, होइन? जस्तो तपाईँ लास्ट जब छोडेर निस्किँदै हुनुहुन्छ भनेपछि तपाईँले हुन्छ नि मजाले एउटा आफ्नो पास्ट हिस्ट्रीको एउटा हिस्ट्री भनौँ न, लग हुन्छ नि, त्यो मेन्टेन गर्नुहोस् क्या। मलाई चाहिँ के चाहिन्छ क्या, त्यो आइडेन्टिफाई गर्नुहोस् क्या। टाइम लिनुहोस्, मजाले एउटा लग लेख्नुहोस् होइन, हरेक दिन एउटा डकमा ऱ्यान्डम गरेर लेख्नुहोस् क्या, मलाई के चाहिन्छ, क्वेसनहरू सोध्नुहोस् क्या, आफैले आफैलाई क्वेसन सोध्नुहोस् क्या होइन। अनि त्यो सोध्नु भयो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँ को हो, तपाईँलाई के चाहिन्छ, तपाईँको वान्ट के हो क्या होइन। तपाईँ त्यहाँ जबको लागि जे पनि अँ भनिदिइराख्नु भएको छ कि तपाईँलाई के चाहिन्छ त्यो चाहिँ तपाईँ डिस्कभर गरिराख्नु भएको छ। त्यो चाहिँ बिगेस्ट मिस्टेक हुन्छ क्या मान्छेको जब खोज्दाखेरि चाहिँ। जे पनि अँ म यो पनि गरिदिन्छु, त्यो पनि गरिदिन्छु, त्यो पनि गरिदिन्छु, म यो पनि बनाइदिन्छु, त्यो पनि गरिदिन्छु, सबै गरिदिन्छु भन्छ क्या। अन्त पोसिबल त छैन होइन, त्यो त गफानेको होइन। अनि त्यो हिसाबले चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, तपाईँको वान्ट भर्सेस के हो, वान्ट के हो, वान्ट भर्सेस होइन, वान्ट चाहिँ के हो, तपाईँको के चाहनुहुन्छ, तपाईँ ट्रुली के चाहनुहुन्छ, लास्ट जबमा के थियो होइन, मजाले तपाईँको के कुरा चाहिँ तपाईँले चाहनुहुन्न, के कुरा चाहिँ चाहनुहुन्छ, अनि तपाईँले करियरमा चाहिँ के चाहिरहेको छ होइन, पैसा चाहिरहेको हो कि राम्रो मेन्टर चाहिरहेको हो कि करियर ग्रोथ चाहिरहेको हो कि तपाईँलाई च्यालेन्जेस चाहिरहेको हो कि, त्यो चाहिँ मजाले मेन्सन गर्नुहोस् क्या, तपाईँको निड के हो होइन। अनि मजाले जस्टिफाई गर्नुहोस् क्या। केही कुरा पनि तपाईँसँग डेटा छैन भने चाहिँ तपाईँले त्यो चाहिँ रिजनेबल चाहिँ हुँदैन क्या, ट्रस्टेबल पनि हुँदैन क्या होइन। कसरी ट्रस्ट गर्ने क्या, तपाईँसँग डेटै छैन, कन्भिन्सिङ फ्याक्टरै छैन भनेपछि। अब कन्भिन्स गर्नको लागि चाहिँ नाना थरी लिएर आउनुपर्छ भन्ने चाहिँ होइन, जेन्युन चाहिँ हुनुपर्छ है होइन। अब यो धेरै कुराहरू छ यसमा इन्टरभ्यूमा चाहिँ हुन्छ नि। यो त मैले फर्स्ट लेभलको इन्टरभ्यूमा चाहिँ के भन्नुपर्छ के भन्नु पर्दैन यो हुन्छ नि, नन टेक्निकल इन्टरभ्युजहरूमा चाहिँ हुन्छ नि, त्यो कुराहरू चाहिँ मैले समराइज गरेको, मैले आफैले फेस गरेको, यो सबै कुराहरू चाहिँ मैले फेस गरेको कुराहरू है। आफैले मेरो पास्ट एक्सपिरियन्स अनुसारले मैले पनि सेम मिस्टेक्सहरू गरेको थिएँ, अनि त्यो मिस्टेक चाहिँ तपाईँले नगर्नु होला भनेर चाहिँ मैले सजेस्ट गर्न आएको होइन। अनि एभ्री मान्छेले चाहिँ गर्छ, तर त्यो मिस्टेकबाट लर्न गरे कि गरेन त्यो चाहिँ तपाईँले हुन्छ नि बुझ्नुपर्ने कुरा हो। तपाईँले एभ्री मिस्टेक चाहिँ लर्निङ अपर्च्युनिटीमा कन्भर्ट गर्नुभयो कि भएन क्या होइन, त्यो चाहिँ तपाईँले हुन्छ नि आइडेन्टिफाई गर्नुपर्छ। त्यो जुन job searching process, job search गर्ने प्रोसेस पनि एउटा जब त हो नि त होइन। अनि तपाईँले राम्रोसँग गर्नुभएको छ कि छैन त होइन, रिफ्लेक्ट गर्नुभएको छ कि छैन त काममा पनि, त्यो कामै हो नि त होइन। अहिले पो तपाईँ काम भइरहेको छैन त, तर तपाईँले जब पाएपछि त्यो कामै हो नि त, त्यो पनि तपाईँको एउटा प्रोजेक्ट हो नि त। टक्क तपाईँले हुन्छ नि कसरी एउटा प्रोजेक्टलाई एउटा एक्जिक्युसनमा मजाले प्रपरली एक्जिक्युट गरेर त्यो गोलमा चाहिँ अचिभ गर्नुहुन्छ। तपाईँको जब त त्यो गोल त जब पाउने हो नि त होइन, अनि एउटा प्रोजेक्ट हो नि त, त्यो पनि एउटा रिलिज जस्तै हो नि त होइन। तपाईँले त्यसरी रिलेट गरेर चाहिँ गर्नुभयो भने चाहिँ तपाईँलाई एकदम राम्रो हुन्छ होइन। अनि तपाईँलाई रिजेक्सन आउनु भनेको चाहिँ तपाईँले मेन्टालिटीमा के राख्नु भएन भन्दाखेरि चाहिँ म चाहिँ एकदम हुन्छ नि म क्यापेबल छैन रहेछ, त्यही भएर मलाई लिएन भन्ने त्यो ऊ चाहिँ नगर्नु होला है। त्यो कुरा चाहिँ दिमागमा चाहिँ नराख्नु होला। के चाहिँ काम गरेन त होइन, अट्याच्ड हुने, ला अब यो कम्पनीमा त्यहाँ चाहिँ अप्लाई नै गर्दैन अब, अन्त मलाई रिजेक्ट गरेको, मैले 3 चोटि रिजेक्ट गरेको, अब त्यसमा म जाँदै जाँदैन भन्ने टाइपको चाहिँ नगर्नुहोस् है होइन। के चाहिँ काम गरेन त्यो चाहिँ मजाले आइडेन्टिफाई गर्नुहोस् होइन। अनि काम नगरेको चिजबाट लेसन लर्न गर्दै अनि तपाईँ अगाडि बढ्न सक्नुहुन्छ है। अनि अर्को भनेको चाहिँ तपाईँले ब्लेम चाहिँ गर्नु भएन है। यसो के ब्लेम गर्नु भएन भन्दाखेरि अहिले जब पोस्ट नै भइरहेको छैन, अहिले हुन्छ नि मार्केट एकदम डाउन छ, हुन्छ नि हाम्रो कन्ट्रीमा जबै छैन होइन, भर्खर ग्रेजुएट्सहरू पास भएको त्यही भएर जबै छैन मार्केटमा भन्ने त्यस्तो इन्भाइरोमेन्टलाई ब्लेम चाहिँ नगर्नुहोस् है। तपाईँको फेलियर्सले इन्भाइरोमेन्टलाई ब्लेम गर्नुभयो भने चाहिँ तपाईँले कहिले पनि आफ्नो इम्प्रुभमेन्टमा लाग्नुहुन्न क्या है। जस्तो तपाईँले अरूलाई ब्लेम गर्नुभयो भने तपाईँको फेलियर चाहिँ, जस्तो तपाईँले इन्टरभ्यूमा राम्रो पर्फर्म नगर्नु भएको हुनसक्छ, अनि तपाईँले ए त्यो यस्तो खत्तम इन्टरभ्युर थियो, त्यसलाई त क्वेसन पनि सोध्न आउँदैन रहेछ, कस्तो इगो त्यसको, राम्रोसँग भन्दा पनि झन्किरहेछ, मलाई त हुन्छ एकदम कर्नर डाउन गर्न खोजिरहेछ हुन्छ नि, एकदम न्यारो डाउन गरेर मलाई हुन्छ नि इभोक गर्न खोजेको जस्तो होइन, त्यस्तो चाहिँ ब्लेम नगर्नुहोस् है। अनि तपाईँले कसरी लिनुहोस् भन्दाखेरि त्यो एउटा सिचुएसन थियो, त्यहाँ जानुभयो, तपाईँले राम्रो कनेक्सन बिल्ड भएन होइन, तपाईँले डेट गर्न कसैलाई खोज्दै हुन्थ्यो टाइपको हो नि त, कनेक्सन बिल्ड गर्न खोज्दै हुनुहुन्थ्यो नि त होइन। तपाईँले कसैलाई डेट गर्न खोज्दै हुन्थ्यो, अब त्यसले त्यो मान्छेले चाहिँ तपाईँले हुन्छ नि राम्रो उसमा गएन, तपाईँको लाइफ त डिजास्टर त हुँदैन, तपाईँ दुवैजना मर्ने त हुँदैन, लाइफ गोज अन होइन। अनि त्यो हिसाबले चाहिँ तपाईँले हुन्छ नि लिनुभयो भने चाहिँ तपाईँलाई तपाईँको मेन्टल हेल्थ चाहिँ राम्रो हुन्छ, होइन? जब प्रोसेसमा तपाईँले जब नपाउनु भनेको तपाईँको स्किल नभएर होइन, होइन? कहिले कसो म्याच हुँदैन। कम्पनीलाई तपाईँले चाहेको र तपाईँलाई कम्पनी चाहेको, तपाईँलाई कुन कम्पनी चाहेको त्यो पनि मिसम्याच पनि हो क्या। तपाईँको कम्पनीको पर्सपेक्टिभबाट मात्रै नहेर्नुहोस् क्या, होइन? आफ्नो पर्सपेक्टिभबाट पनि हेर्नुहोस् क्या। जस्तो कि त्यो कम्पनी मसँग मिसम्याच भएको हो नि त, होइन? मेरो भ्याल्यु चाहिँ उसले, मैले भने नि अघि, ट्रुली तपाईँले आइडेन्टिफाई गर्नु पऱ्यो, मलाई के चाहिन्छ भन्ने आइडेन्टिफाई गर्नुभयो भने चाहिँ तपाईँलाई त्यो पर्सपेक्टिभ चाहिँ आउँछ। ओके, यो कम्पनीमा मलाई म्याच भएन नि त, मैले इनफ क्वेसन्सहरू सोधेँ, होइन? अनि त्यो अनुसारले म्याच भएन, त्यो भएर चाहिँ ओके, म मेरो समस्या होइन, यो चाहिँ कम्पनीमा त्यस्तो मान्छे नचाहेको रहेछ भनेर चाहिँ तपाईँलाई हुन्छ नि त्यो सेल्फ हर्ट चाहिँ गर्नुहुन्न क्या। ल मैले यत्रो गरेँ, ओ सेट, मलाई त के पनि आउँदैन, मलाई बर्बाद भयो, होइन, मैले केही गर्नै सक्दैन टाइपको त्यो फिलिङबाट तपाईँले ऊ हुन्छ भने चाहिँ त्यो गर्न सक्नुहुन्छ, होइन? अनि अर्को भनेको चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ कनेक्सन चाहिँ जस्तो ह्यापहेजर्डली जब अप्लाई गर्नुभन्दा चाहिँ तपाईँले बरु एउटा कनेक्सन खोज्ने क्या, लिङ्कडिनमा कनेक्सन। जस्तो कनेक्सन भनेको के हो, जस्तो तपाईँले अघि मैले इन्टरभ्यूमा कनेक्सन भने नि, जस्तो तपाईँले जोक क्र्याक गर्ने अथवा के हुन्छ, म यो सिरिज हेर्छु, म यो सिरिज हेरिरहेको छु अहिले, मलाई साइन्स फिक्सन एकदम मनपर्छ, यो बुक मलाई एकदम मनपर्छ, राइटर एकदम मनपर्छ, म यो चाहिँ यो क्लबको हुन्छ नि फ्यान हो भन्ने टाइपको त्यस्तो खाले तपाईँले उ गर्नुभयो भने जुन त्यो हुन्छ नि एउटा सिमिल्यारिटी पाएपछि तपाईँलाई हामी हुन्छ नि एकदम कमन क्यारेक्टरिस्टिक भएको मान्छे छ भनेपछि हामी हुन्छ नि हेल्प गर्न खोज्छौँ क्या, त्यो एउटै ग्रुपमा बिलोङ गरे जस्तै क्या, होइन? हामीले सपोर्ट गर्ने एउटा हुन्छ नि ग्रुप साइकोलोजी हुन्छ क्या। हामी जब एउटा ग्रुपमा एक्जिस्ट गर्छौँ अनि त्यसलाई हामी त्यसको रुल्सहरू नर्म्सहरूलाई चाहिँ हामीले हुन्छ सपोर्ट गर्न खोज्छौँ क्या। त्यही ह्युमन त्यो अर्ली एजको इभोल्युसनदेखि नै हुन्छ, ह्युमन इभोल्युसनदेखि नै आएको कुरा हो क्या। अनि कुनै हामी ग्रुपलाई ट्रुली हुन्छ नि त्यसको प्रिच गर्छौँ भनेपछि हामी त्यस खाले मान्छे भएपछि, लाइक माइन्डेड मान्छे भएपछि हामी सपोर्ट गर्न खोज्छौँ क्या। अनि त्यो कुरालाई चाहिँ तपाईँलाई ग्रास्प गरेर लिङ्कडिनमा चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ कमन क्यारेक्टरिस्टिक्स के छ क्या। जस्तो कि तपाईँ एउटै होम टाउनबाट हुन सक्नुहुन्छ, होइन? अथवा तपाईँ एउटै क्लब तपाईँले गर्नुभएको हुनसक्छ, अथवा तपाईँले ओपन सोर्स प्रोजेक्टमा सेम कजको लागि प्रोजेक्ट बिल्ड गरेको हुनसक्छ, अथवा कुनै एउटा इभेन्टमा तपाईँले हुन्छ नि रिलेट गरेको हुनसक्छ, अथवा तपाईँको के हुनसक्छ भन्दाखेरि सेम ग्रुपमा बिलङ गर्न सक्नुहुन्छ, अथवा सेम प्रोग्रामिङ ल्याङ्ग्वेज गरेर राख्नु भएको हुनसक्छ, होइन? अथवा तपाईँ के हुनसक्छ भन्दाखेरि तपाईँको भ्याल्यु मिल्न सक्छ क्या। जस्तो अरूलाई हेल्प गर्ने, उनीहरूको सोसियल मिडियाको फिडहरू हेरेर तपाईँले आइडेन्टिफाई गर्न सक्नुहुन्छ क्या। अनि त्यो हेरेर तपाईँले टक्क मेसेज गरेर तपाईँले यस्तो यस्तो कुराहरू चाहिँ सपोर्ट गर्नु हुँदो रहेछ, होइन, मलाई एकदम रेजोनेट गर्यो, होइन, अनि मलाई रेकमेन्ड गरिदिनुहुन्छ, अथवा हुन्छ नि तपाईँसँग केही टाइम छ, मलाई हल्का केही क्वेसन्सहरू सोध्न मन छ यसको बारेमा चाहिँ, होइन, भनेर तपाईँले कल सेटअप गर्न सक्नुहुन्छ क्या, होइन? अब यसमा चाहिँ कतिजनाले चाहिँ रेस्पोन्ड गर्छ, होइन? तपाईँले जेन्युनली मजाले उसको इन्ट्रेस्ट हेरेर त्यो कमन ग्राउन्ड चाहिँ तपाईँले मजाले हाइलाइट गरेर उ गर्नुभयो भने चाहिँ एकदम चान्सेस चाहिँ एकदम हाई हुन्छ कि, होइन? अनि त्यो हिसाबले मजाले रिसर्च गरेर गर्नुभयो भने चाहिँ तपाईँले त्यसबाट चाहिँ रिफरल पाउने चान्सेस चाहिँ एकदम हाई हुन्छ कि। अनि रिफरल चाहिँ एकदम स्ट्रङ्गेस्ट एउटा मेकानिजम हो क्या, त्यो चाहिँ एकदम स्ट्रङ्गेस्ट अप्रोच हो क्या तपाईँलाई जब पाउनको लागि, होइन? ठुल्ठुलो कम्पनीजहरूमा पनि रिफरल नै काउन्ट गर्छ क्या मान्छेहरूले, अनि रिफरललाई नै एकदम हाई प्रायोरिटी दिन्छ क्या। अनि त्यो हिसाबले चाहिँ तपाईँ के गर्न सक्नुहुन्छ भन्दाखेरि लिङ्कडिनमा खोज्नुहोस्, अरू कुनै इभेन्ट्सहरूमा हुनसक्छ, होइन, केहीमा हुनसक्छ, होइन, फुटबलको क्लब हुनसक्छ, अथवा तपाईँको हुन्छ नि कुनै स्ल्याकको ग्रुपमा हुनसक्छ, डिस्कर्डको ग्रुपमा हुनसक्छ, होइन? त्यहाँबाट भेटेर चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, लाइक माइन्ड क्या, तपाईँ कमन के छ त त्यो कमन क्यारेक्टरिस्टिक्स, अनि त्यो अनुसारले चाहिँ तपाईँले हुन्छ नि रिच आउट गर्न सक्नुहुन्छ। अनि त्यहाँबाट चाहिँ तपाईँलाई इजियर चाहिँ हुनसक्छ। त्यो अर्को एउटा इम्पोर्टेन्ट कुरा चाहिँ, होइन? अनि त्यही नै हो, यसमा चाहिँ तपाईँको हुन्छ नि अब मैले ऱ्यापअप गर्न खोज्दैछु, होइन? यो जब सर्च प्रोसेस चाहिँ एकदम डिफिकल्ट हुन्छ, होइन? तर तपाईँसँग हुन्छ नि तपाईँले एभ्री डे केही कुरा लर्न गरिराख्नु भएको छ भनेपछि यो पनि एउटा लर्निङ अपर्च्युनिटी हो, त्यसलाई त्यसरी लिनुहोस्, होइन? अनि फेलियर्सलाई त तपाईँले हुन्छ नि लेबल नगर्नुहोस्, म इनफ छैन भनेर त्यो खाले चाहिँ लेबल ट्याग नगर्नुहोस्, होइन? तपाईँको मेन्टल हेल्थ चाहिँ एकदम बिग्रिन्छ, होइन? अनि त्यसपछि एभ्री डे तपाईँले के कुरा लर्न गर्नुभयो लग मेन्टेन गर्नुहोस्, होइन?
तपाईँ साँच्चीकै हुन्छ नि खतरा मान्छे हो भनेपछि अथवा खतरा मान्छे हुन चाहनुहुन्छ, आफैले लर्न गर्न चाहनुहुन्छ भनेपछि तपाईँले टक्क एउटा स्प्रेडसिटमा ओर एक्सेलमा चाहिँ मजाले लग, मैले आज यो कुरा सिकेँ, ल यसबाट के भ्याल्यु जेनेरेट हुन्छ, मैले यो सिन्ट्याक्स सिकेँ अथवा मैले यो क्लाउडको यो सिकेँ होइन, अनि मैले एभ्री डे, अनि तपाईँले टक्क समराइज गरेर त्यसको समरी 30 डेजको समरी, 40 डेजको समरी मजाले प्रेजेन्ट गर्न सक्नुहुन्छ। जेन्युन हुनुहोस्, अथेन्टिक हुनुहोस्, तपाईँलाई के चाहिन्छ, तपाईँ ट्रुली को हो त्यो आइडेन्टिफाई गर्नुहोस्, अनि त्यसपछि तपाईँलाई के चाहिन्छ त्यो कम्पनी चाहिँ त्यो सिमिल्यारिटी चाहिँ खोज्नुहोस् होइन। अनि त्यसपछि डेस्परेट भएर चाहिँ जुन पनि जब चाहिँ लिन नखोज्नुहोस्। तपाईँलाई भ्याल्यु के को हुन्छ, तपाईँ टक्क तपाईँको कोर भ्याल्युजसँग रेजोनेट गर्छ कि गर्दैन होइन, लङ रनमा पनि त तपाईँले प्रोग्रेस गर्नु पऱ्यो नि त होइन। यो सबै कुराहरू हाइपोथेटिकल लाग्छ होइन सुरुमा जब सर्च गर्दाखेरि, किनभने गाह्रो भइरहन्छ, जसरी जब आए त हुन्थ्यो भन्ने टाइपको हुन्छ। तर तपाईँले यो कुराहरू चाहिँ हेर्नुभयो भने चाहिँ त्यसपछिको कुरा तपाईँले जब मात्र पाएर भएन नि त, त्यसपछिको ह्याप्पिनेस आउँछ नि त होइन। 5 महिनापछि के गर्ने, फेरि त्यही जब खोज्न जाने हुँदैन नि त। अनि त्यो हिसाबले चाहिँ बरु पहिला नै तपाईँलाई राइट म्याच भएन भनेर तपाईँले हुन्छ नि त्यो जबमा नजान सक्नुहुन्छ नि त होइन, तपाईँले सिलेक्ट गर्न सक्नुहुन्छ नि त। अनि त्यो हिसाबले चाहिँ तपाईँले मजाले आइडेन्टिफाई गरेर गर्न सक्नुहुन्छ। अनि नआत्तिनुहोस्, टाइम लाग्छ, टाइम लागे पनि तपाईँलाई हुन्छ नि केही कुरा लेसन सिकाउनको लागि तपाईँको हुन्छ नि तपाईँलाई केही कुरा सिकाउनको लागि त्यो इन्सिडेन्टहरू भइरहेको हुन्छ भन्ने एज्युम गर्नुहोस्। अनि त्यहाँ ग्रोथ हेर्नुहोस् के, अनि तपाईँले के ग्रो गरेर राख्नु भएको छ त्यो चाहिँ काउन्ट गर्नुहोस् कि एभ्री डे मैले के गरिरहेको छु, लर्न गरिरहेको छु होइन। अनि केही न केही ट्यान्जिबल कुरा त तपाईँले बनाउनै पर्छ है, एकदम अर्जेन्ट कुरा, यो चाहिँ अर्जेन्ट भने इम्पोर्टेन्ट कुरा होइन, तपाईँले हाइलाइट गर्नै पर्छ क्या, मैले यो यसरी यसरी लर्न गरेँ। अनि त्यो ग्रोथ हेरेपछि तपाईँलाई उताको रिजेक्सनले केही पनि गर्दैन क्या, तपाईँले ग्रो गरेर राख्नु भएको हुन्छ नि त, अनि केही कुरा सिकिराख्नु भएको हुन्छ नि त। अनि 6 महिना 7 महिना 1 वर्षपछि ला मैले के गरेँ भन्ने हुँदैन क्या, मैले यो गरेँ नि त, मैले यो कुराहरू सिकेँ नि त होइन जब सर्चको प्रोसेसमा। अनि त्यो तपाईँले प्राउडली भन्न सक्नुहुन्छ कि, जब प्राउडली भन्नुहुन्छ अनि तपाईँ कन्फिडेन्ट हुने बित्तिकै राम्रो गरिहाल्नुहुन्छ होइन। तपाईँलाई हुन्छ नि जुन कम्पनीले तपाईँलाई भ्याल्यु गर्छ होइन, तपाईँको कोर भ्याल्युजलाई भ्याल्यु गर्छ, अनि त्यो कम्पनीले अभियसली तपाईँलाई हायर गर्छ नै है। मान्छेहरूलाई हायर गर्ने, रोबोटहरूलाई हायर गर्ने होइन होइन। तपाईँको टेक्निकल स्किल म्याटरैले मात्र म्याटर गर्दैन है कम्पनीमा, सफ्ट स्किल प्रब्लम सल्भर चाहिँ हुनु पऱ्यो क्या होइन। त्यो माइन्डसेट हुन्छ, प्रब्लम सल्भिङ अप्रोच चाहिँ हुन्छ, त्यो माइन्डसेट चाहिँ हुनु पऱ्यो क्या। प्रब्लम त जेमा पनि हुन्छ क्या, कम्युनिकेसन प्रब्लम हुनसक्छ होइन, टेक्निकल प्रब्लम मात्रै ठुलो कुरा होइन क्या होइन। टेक्निकल प्रब्लम्स त तपाईँले जसरी पनि सल्भ गर्न सकिहाल्नुहुन्छ होइन, तर धेरै कुराहरू चाहिँ कम्युनिकेसन प्रब्लमदेखि लिएर हुन्छ पिपल प्रब्लम्सहरू धेरै चाहिँ कति सल्भ गर्नुपर्ने हुनसक्छ। त्यहाँ मान्छेहरू हुन्छ नि बिरामी भयो, बिरामी भएर आउनु सकेन, तपाईँले कसरी असिस्ट गर्ने त्यस्तो बेलामा होइन, अनि कसरी एक्सट्र्याक्ट गर्ने त इन्फर्मेसन अरूलाई हर्ट नगरिकन, त्यस्तो खाले प्रब्लमहरू कति आइरहेको हुन्छ क्या। अनि त्यो भएर चाहिँ प्रब्लम सल्भरहरू खोज्ने हो क्या कसले खोज्दाखेरि चाहिँ होइन। अनि ठुलो कुरा पनि हो, ठुलो कुरा पनि होइन होइन। अनि त्यो भएर चाहिँ मजाले टाइम लिनुहोस्, लर्न गर्नुहोस् एभ्री डे, नआत्तिएर चाहिँ जब अप्लाई गर्नुहोस्। अभियसली हुन्छ नि तपाईँले जब चाहिँ पाउनुहुन्छ है। अनि सबैलाई यो it's normal है, तपाईँले हुन्छ नि 5-6 महिना लाग्नु, 7-8 महिना लाग्नु चाहिँ के पनि होइन, सबैलाई त्यसै नै लाग्छ होइन। अनि लाग्छ, जस्तो सुकै एक्सपर्टलाई पनि लाग्छ होइन। अनि किनभने त्यो मिसम्याच भइरहेको हुन्छ, अनि आफ्नो हुन्छ नि एउटा दामी म्याच नभेटुन्जेलसम्म एक्सप्लोर गर्ने हो नि त। अनि त्यो भएर चाहिँ नआत्तिकन जब खोज्नुहोस्, अनि मजाले हेल्प चाहिँ सिक आउट गर्नुहोस्। हेल्प चाहिँ सिक गर्नको लागि अथवा हेल्प लिनको लागि कसैकोबाट चाहिँ नआत्तिकन तपाईँले कसले के भन्छ भन्ने कुरा चाहिँ नसोच्नुहोस्, हेल्प चाहिँ माग्नुहोस् है। हेल्पमा नमागिकन स्टक भएर चाहिँ नबस्नुहोस्, किनभने तपाईँले हाम्रो वर्क प्लेसमा पनि तपाईँ स्टक भएर मात्रै बसेर त हुँदैन नि त, कसैसँग हेल्प त माग्न जान्नु पऱ्यो नि त होइन। त्यो हिसाबले पनि तपाईँले हुन्छ नि हेल्प माग्नलाई चाहिँ डराउनु हुँदैन। तपाईँको इन्टेन्सन क्लियर छ भनेपछि तपाईँ चाहिँ मजाले हेल्प माग्दा हुन्छ होइन। अनि त्यहाँ चाहिँ तपाईँको इन्टेन्सन क्लियर छैन, तपाईँलाई हुन्छ त्यसबाट तपाईँ केही कुरा चाहिँ खोजिराख्नु भएको छ, तपाईँको इन्टेन्सन चाहिँ ब्याड इन्टेन्सन छ भनेपछि चाहिँ it doesn't work है। त्यस्तो खाले स्ट्राटेजी चाहिँ फलो नगर्नु होला होइन। तपाईँको कोर भ्याल्यु यदि तपाईँले हुन्छ नि एकदम म ठगेर पनि गफ हानेर पनि चलिदिन्छु भनेपछि चाहिँ त्यस्तो हुनसक्छ, तर तपाईँ ट्रुली तपाईँ अनेस्ट हो होइन, तपाईँ केही कुरामा चाहिँ बिलिभ गर्नुहुन्छ होइन, केही कुरा रङ छ भनेपछि तपाईँ हुन्छ नि त्यसलाई स्पिकअप गर्नुहुन्छ भनेपछि त्यो कुराहरू चाहिँ तपाईँको कोर भ्याल्यु होइन।
आफ्नो कोर भ्याल्युलाई आइडेन्टिफाई गर्नुहोस्, होइन? अनि यो जर्नीलाई गर्नुहोस्, इन्जोय गर्नुहोस्, होइन? अनि त्यसपछि लर्न गर्नुहोस्, त्यही नै है त। Thank you for watching this video.